Mom's reaction on my haircut.
Hair cut अरे।
चोरै जस्तो काटेर आएको।
आमै।
चोर जस्तो चाहिँ कसरी काट्यो? यस्तो राम्रो देखिरहेको छ, हेर्नु त मलाई। चोरै जस्तो काट्यो भन्छ।
रोनाल्डो जस्तो आ दामी।
आमै पनि कडा हुनुहुँदो रहेछ, खतरा फन्नी आमा यार।
भाइ ढोका खोल त।
आमा डेन्जर।
अस्ति यहाँ आइरहने बहिनी आज भाइटिका लाउन आएन भने चाहिँ सामान प्याक गरेर हिँड्न हुन्छ, झोलामा फोको पार्ने हिँड्ने। तिमीहरूको जहिले तहिलेको रग रग।
लुजा खेल खत्तम भयो, अब केटो पक्राउ खाने पर्यो। ओके। नाइस। यो हो नि त यार, केटाहरूले जस गर्नु चाहिँ दामी गर्यो।
तरुणको कुरो त नगर्नु, तरुण त जसले हेऱ्यो भने च्वाङ देखिन्छन् र हो कि होइन त? जसले हेऱ्यो भने च्वाङ देखिन्छन् र कसले मन पार्नु कसले मन नपार्नु के सबै रिसाउँछन्।
कडा छ रे बुढा।
फेरि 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 फेरि।
ल देउसी।
सुरुदेखि भन।
देउसी।
अङ्कलहरूलाई नि भन्नु पर्यो, अङ्कललाई मात्र होइन। ल फेरि फेरि फेरि।
केटाहरू भट्याएको। केटाले गर्छ।
ल भयो, ल ल जाऊ ल।
केटाहरूको भट्याइ पनि कडा छ
ए बाबु, त्यहाँ मैले 10 किलो चामल राखेको छु, जा त लिएर, मैले लिएर आउनु सकिनँ।
ल।
यो कानलाई के भएछ? मैले त यो केही सुनिनँ, के भने?
ए नानी, तेरो दाइले कान सुनेन रे, त्यहाँ मैले कुकुरको औषधि राखेको छु, जा त लिएर यसलाई खुवाइदिउ। ल।
ल खुवाइदिउ।
म मान्छे हो, थोरै कुकुर हो, कुकुरको औषधि खानलाई।
अघि त कान सुनेन भन्थिस् त, अहिले त सुनिछस् त।
फस्यो केटो। केटो फसिरह्यो यार त टेरी।
अबदेखि केटीको विवाहमा जाँदा खाली खाम लिएर जान्छु र टन्न मासु भात हसुरेर आउँछु भन्नेहरूको सपना चकनाचुर भएको छ। किनभने अबबाट खाममा पैसा दिने सिस्टम खारेज भएको छ। पैसा दिँदा खाम बिना नै दिनुपर्ने भएका कारणले गर्दा जति धेरै दाम उति धेरै खाम भन्ने स्किम पनि लागू हुने भएको छ। यसले गर्दा
सही हो नि त यार, सही हो, यो हो नि त तरिका चाहिँ। ल जा। When you are overconfident. कडा आयो ल। तेरी के हो यार यस्तो?
ए बुढीसँग डराउने, ए बच्चालाई कराउने, ए टोयलेट जाँदा कटु हराउने, ए अर्काको कान तान्ने, ए मर्ने गरी हान्ने, त्यसको हात कुहिएर झरोस्, ए लडेर मरोस्, ए कन्ठारे
केटाहरूले सरापे त नि।
ए कन्ठारे धोक्रे, ए कन्ठारे धोक्रे।
मलाई कान अलि एक एक हानेर तिमीलाई तनक तनक तन्काइदिन्छु म।
हेर्छ केटो तेरी केटाहरू कडा रहेछ नि यार, कुन दिनको
निराश भएर बस्नु भएको?
निराश। टिकटक बन्द गरिदियो नि सरकारले, मेरो लागि टिकटक बन्द नगरे सरकार सेवा रो मेरो त नमस्कार है, टिकटक बन्द नगरिदिनु है सरकार, मेरो कुरा सरकारसम्म पुगोस् है।
पीडा।
म त टेन्सन भएर झुन्डिएर मर्नु आँटिरहेको छु, त्यसो नगरिदिनु है सरकार। साह्रै पिर पर्यो मलाई, तिख्रा देखाएर बसेको छुइनँ म त, कान्छी र पोतिस मात्रै लाएर बसेको छुइनँ। अनि त्यस्तोहरूको मात्रै बन्द गरिदिनु, दिखरा देखाउने पोतिस मात्रै लाएर बस्ने छाराहरूको मात्रै बन्द गर्नु है सरकार। बुढाबुढीको बन्द नगर्नु, बुढाबुढी मर्नु आँटेकोलाई त हेरेर मर्छ नि कमसेकम।
त्यही त।
सरकार मेरो कुरा सुनिदिनु है सरकार, मेरो कुरा पुगोस् है सरकारसम्म। बुढाबुढीको चाहिँ बन्द नगर्नु, दिखरा देखाएर बसेको छौँ न हामी त, पोतिस मात्रै लाएर बसेको छौँ न, अनि छारा छारा बोलेर बसेको छौँ न हामी, इमान्दार बोलेर बसेको छौँ, इमान्दार हिँड्छौँ, इमान्दार बस्छौँ मर्ने बेलामा। दिखरा देखाउने चाहिँ बन्द गरिदिनु है सरकार, मेरो कुरा सुन्नु।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई यो कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।